आदरणीय दर्शकवृन्द नमस्कार। म सदाझै उपस्थित भइसकेको छु तपाईकै साथी दिनेश थापा। राष्ट्रिय परीक्षा बोर्डले 2082 सालमा सञ्चालन हुने कक्षा 12 को परीक्षा चाहिँ निर्धारित समयमा नै हुने भनेर जुन निर्णय गर्यो, त्यसपछि विकसित घटनाक्रमले गर्दा शिक्षक आन्दोलन विगत 20 दिनदेखि आन्दोलित शिक्षकहरू, देशभरका शिक्षकहरूले आन्दोलन अब चाहिँ वास्तविक रूपमा सञ्चालन हुन्छ र जसले परीक्षा लिन्छ उसैले कपी पनि परीक्षण गर्छ। त्यति मात्र नभएर निजामती कर्मचारीले पनि शिक्षक आन्दोलनलाई साथ दिएको छ, जबकि त्यसअघि ट्रेड युनियन, निजामती ट्रेड युनियनले पनि शिक्षक आन्दोलनमा हाम्रो साथ र समर्थन रहन्छ। त्यसै गरी हामी पनि सरकारलाई 10 बुँदा माग राखेर 24 घन्टे अल्टिमेटम दिएका छौँ। समितिबाट, संसदीय समितिबाट निजामती विधेयक पारित नभएमा हामी पनि सशक्त आन्दोलनमा उत्रिँदैछौँ भनेर जुन सरकारले गर्न खोजेको निजामती कर्मचारी लगाएर गर्न खोजेको परीक्षा पनि निजामती कर्मचारीका असहयोगको कारण त्यो पनि सफल बन्न सकेन। त्यसो त आम करिब 5 लाख विद्यार्थीहरू जो कक्षा 12 को परीक्षामा सम्मिलित हुँदै हुनुहुन्छ, उहाँहरू एउटा चिन्तामा हुनुहुन्छ। उहाँहरूलाई सर्वत्र व्यग्र जिज्ञासा छ कि हाम्रो परीक्षा के हुन्छ। यो बीचमा विभिन्न घटनाक्रमहरू विकसित हुने क्रम जारी पनि रहिरहेको छ। त्यसैगरी नेपाल शिक्षक महासंघले हालै एउटा विज्ञप्ति जारी गरेर सरकारको कुनै पनि शैक्षिक कार्यक्रममा सहयोग नगर्नु, यानि आफ्ना आम शिक्षक साथीहरूलाई कक्षा 12 को परीक्षामा सहभागी नहुनको लागि अनुरोधात्मक निर्देशन पनि गरिसकेको छ। त्यस्तै गरी कर्मचारीहरूको सङ्गठन कर्मचारी विद्यालय कर्मचारी परिषदले पनि 24 घण्टाभित्र काठमाडौँ आउनलाई भनिसकेको छ। यो बीचमा कक्षा 12 को परीक्षा के होला? के साँच्चै सरकारले शिक्षक आन्दोलनलाई दबाउला त? तपाईहरुलाई के लाग्छ यस विषयमा प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।